श्रीलंकामा रहेको नेपाली क्रिकेट टिमले बुधबार दोस्रो एक दिवसीय म्याच खेल्ने तालिका छ। नेपाल र श्रीलंका डेभलपमेन्ट 11 बीचको खेल बिहान 10:15 बजेदेखि सुरु हुनेछ। सिरिजको पहिलो खेलमा वर्षा बाधक बनेको थियो, जसकारण टस समेत हुन नपाई खेल रद्द भयो। अब दुवै टिम बुधबार खेल जितेर सिरिजमा 1-0 को अग्रता बनाउन चाहन्छन्। दोस्रो खेल पनि लाइभ हेर्न पाउने सम्भावना न्यून छ। पहिलो खेलमा वर्षा बाधक बनेको अपडेट समेत नेपाल क्रिकेट संघ क्यानले निकै ढिला दिएको थियो र बुधबार पनि श्रीलंकामा वर्षाको सम्भावना छ। यस्तै नेपाल र श्रीलंका 11ले तेस्रो एक दिवसीय खेल शुक्रबार खेल्ने तालिका छ। नेपाल आइसिसी विश्वकप लिग 2 सिरिज खेल्न क्यानाडा जानु अघि श्रीलंकामा अभ्यास गरिरहेको हो। यद्यपि नेपालको अभ्यास तालिकालाई वर्षाले प्रभावित पारेको छ र खेलाडीले राम्रोसँग अभ्यास गर्न नपाउने देखिन्छ। श्रीलंकामा अभ्यास सिरिज सकाएपछि नेपाली टिम उतैबाट क्यानाडा जाने बताइएको छ। त्यसका लागि 12 जना खेलाडी श्रीलंकामा छन्, 5 जना खेलाडी भने नेपालमै रहेका छन्। अमेरिकाको भिसा प्रक्रिया पूरा नभएकाले सन्दीप लामिछाने, भीम सार्की, देव खनाल, अर्जुन साउद र रिजन ढकाल नेपालमै रहेका हुन्। क्यानाडाबाटै नेपाली टिम सिरिज खेल्न अमेरिका जानेछ। त्यसैले 5 जना खेलाडी भिसाको काम नसकिएकाले श्रीलंका नगएका हुन्। श्रीलंका पुगिसकेका 12 खेलाडीसँग भने यसअघि नै अमेरिकाको भिसा थियो। उनीहरूले गत जुनमा टी20 विश्वकप खेल्न जानु अघि नै अमेरिकाको भिसा प्राप्त गरिसकेका थिए। गत आइतबार कुशल भुर्तेल, आसिफ शेख, अनिल कुमार शाह, कुशल मल्ल, आरिफ शेख, गुलशन कुमार झा, सोमपाल कामी, करण केसी, सन्दीप जोरा, ललित नारायण राजवंशी, सागर ढकाल र आकाश चन्द गरी 12 खेलाडी श्रीलंका प्रस्थान गरेका थिए। यस्तै टिम कप्तान रोहित कुमार पौडेल र स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरी हाल क्यानाडामा रहेका छन् र उनीहरू उतैबाट नेपाली टोलीमा जोडिनेछन्। क्यानाडामा रहँदा नेपालले लिग 2 सिरिजमा 18 र 26 सेप्टेम्बरमा घरेलु टोली तथा 20 र 26 सेप्टेम्बरमा ओमानको सामना गर्ने तालिका छ। यस्तै नेपालले क्यानाडा र ओमानसँग 28 सेप्टेम्बरदेखि 3 अक्टोबरसम्म टी20 सिरिज पनि खेल्नेछ। यद्यपि यो श्रृङ्खलाको औपचारिक तालिका भने सार्वजनिक हुन बाँकी छ। त्यसपछि नेपाली टिमले अक्टोबरमा घरेलु टोली अमेरिका र स्कटल्यान्डसँग पनि त्रिकोणात्मक टी20 सिरिज खेल्नेछ। साथै नेपालले अक्टोबरमै यी दुई टोलीसँग विश्वकप लिग 2 सिरिजमा पनि प्रतिस्पर्धा गर्नेछ।